कुमारज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म पाणिनी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पदमा निर्वाचित आदरणीय दाजु कमल प्रसाद पोखरेलज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म पाणिनी गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य पदमा निर्वाचित शान्ता गौतमज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी पाणिनी गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य पदमा निर्वाचित टुकबहादुर दर्म गर्न चाहन्छु। यसैगरी आफ्नो सम्मानपत्र ग्रहणको निमित्त म पाणिनी गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य पदमा निर्वाचित कृष्ण प्रसाद पोखरेलज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसैगरी म पाणिनी गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य पदमा निर्वाचित सबिना विकज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म पाणिनी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष पदमा निर्वाचित आदरणीय दाजु चन्द्रकान्त पौडेलज्यूलाई सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म पाणिनी गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य पदमा निर्वाचित लक्ष्मी सुनाखरीज्यूलाई वडा नम्बर 2 को वडा सदस्य पदमा निर्वाचित जीव बहादुर थापाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म पाणिनी गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य पदमा निर्वाचित फुलमती विकज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी पाणिनी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष पदमा निर्वाचित आदरणीय दाजु युवराज ग्यावलेज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी पाणिनी गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य पदमा निर्वाचित हरिप्रसाद बन्जाडेज्यूलाई सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म पाणिनी गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य पदमा निर्वाचित सुनिता पोखरेलज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी पाणिनी गाउँपालिका वडा नम्बर 3 को वडा सदस्य पदमा निर्वाचित सीता परियारज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म पाणिनी गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य पदमा निर्वाचित हुमकला विश्वकर्माज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म आफ्नो सम्मानपत्र ग्रहणको निमित्त पाणिनी गाउँपालिका वडा नम्बर 6 को वडा सदस्य पदमा निर्वाचित खगेश्वर पौडेलज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। आदरणीय दाजु गोपाल प्रसाद खनालज्यूलाई म आफ्नो सम्मानपत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। गाउँपालिका वडा नम्बर 2 को म भूमिका स्थान नगरपालिका वडा नम्बर 4 को वडा सदस्य पदमा निर्वाचित विजय सुनारज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी भूमिका स्थान नगरपालिका वडा नम्बर 4 को वडा सदस्य पदमा निर्वाचित विजय सुनारज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी भूमिका स्थान नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष पदमा निर्वाचित आदरणीय दाजु जयगोपाल श्रेष्ठज्यूलाई आफ्नो सम्मानपत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म भूमिका स्थान नगरपालिका वडा नम्बर 5 को वडा सदस्य पदमा निर्वाचित रिता राणाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म भूमिका स्थान नगरपालिका वडा नम्बर 6 को वडा सदस्य पदमा निर्वाचित सूर्यबहादुर घरती मगरज्यूलाई सम्मानपत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म भूमिका स्थान नगरपालिका वडा नम्बर 6 को वडा सदस्य पदमा निर्वाचित चिन्ता बहादुर बस्नेतज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी भूमिका स्थान नगरपालिका वडा नम्बर 6 को वडा सदस्य पदमा निर्वाचित बसन्त नेपालीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी भूमिका स्थान नगरपालिका वडा नम्बर 6 को वडा सदस्य पदमा निर्वाचित गीता जीएमज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी भूमिका स्थान नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष पदमा निर्वाचित आदरणीय दाजु राजकुमार श्रेष्ठज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म मालारानी गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य पदमा निर्वाचित दिलीप जीसीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। यसैगरी म मालारानी गाउँपालिका वडा नम्बर 9 को वडा सदस्य पदमा निर्वाचित कुलराज खनालज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्न चाहन्छु। सम्मान पत्र र सम्मान गर्ने कार्यक्रमको सिलसिलामा विभिन्न नगरपालिका तथा गाउँपालिका कार्यपालिका सदस्यमा निर्वाचित हुनुभएका नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूलाई हामीले पुनः सम्मान गर्ने कार्यक्रम गर्नेछौँ। हामी सँगै सम्मान गर्ने कार्यक्रम जोड्दै गर्दा सबै पालिकाहरूबाट कार्यपालिका सदस्यमा निर्वाचित हुनेहरूको नामावली हामीलाई उपलब्ध नभएको हुँदा यो कार्यक्रमलाई हामीले यही कार्यक्रमसित सँगै जोडेर अगाडि बढाउन असमर्थ भए पनि हामी पुनः उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम गर्ने बेहोरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। हामी नेपाली कङ्ग्रेसबाट निर्वाचित आदरणीय जनप्रतिनिधिज्यूहरू यो स्थानीय सरकारको प्रमुख र एउटा स्वायत्त निकाय रहेको छ। हामीले आजको यो कार्यक्रम गर्नुको हेतु भनेको स्थानीय तहका आदरणीय जनप्रतिनिधिज्यूहरूलाई सैद्धान्तिक र प्राविधिक रूपमा दक्ष र यो महत्त्वपूर्ण प्रशिक्षण कार्यक्रममा आदरणीय जनप्रतिनिधिज्यूहरू र 61वटै वडाका आदरणीय सभापतिज्यूहरू अनिवार्य रूपमा अन्तिम समयसम्म यस कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने हाम्रो विश्वास पनि रहेको छ। अब हामी कार्यक्रमलाई छोटो रूपमा के प्रवेश कार्यक्रमलाई जोड्न गइरहेका छौँ। आजको यो ऐतिहासिक कार्यक्रममा हामीले केही साथीहरूलाई गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र आज भूमिका स्थान नगरपालिका वडा नम्बर 9बाट माधव राज घिमिरेज्यू एमाले पार्टी परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। कृपया उहाँलाई जोरदार तालीका साथ नेपाली कङ्ग्रेसमा सम्मान र प्रवेश गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पाबन्दीलाई ख्याल गर्दै आफ्नो धारणा 4 मिनटभित्र सकिदिनु हुन म हार्दिक निवेदन गर्दै सम्पूर्ण भातृ संस्था तथा शुभचिन्तक संस्थाहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाल तरुण दल अर्घाखाँची जिल्लाका अध्यक्ष नारायण खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण जनप्रतिनिधिज्यूहरू लगायत नेपाली काङ्ग्रेसप्रति आस्थावान सम्पूर्ण नेपाली काङ्ग्रेसका जनहरूप्रति मेरो व्यक्तिगत तर्फबाट, नेपाल तरुण दल जिल्ला कार्य समितिको तर्फबाट र सम्पूर्ण भातृ सङ्घको तर्फबाट हार्दिक हार्दिक जय नेपालको न्यानो अभिवादन राख्न चाहन्छु। स्वीकार्नुहोस् सबै मेरो जय नेपाल। आज हुन गइरहेको यो जनप्रतिनिधि सम्मान र प्रशिक्षण कार्यक्रमका मा सम्पूर्ण भातृ सङ्घको तर्फबाट नेपाल तरुण दललाई बोल्ने अवसर दिनुभएकोमा यो आयोजक टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
आज हामी जनप्रतिनिधिलाई सम्मान गर्दै गर्दा म पनि यसमध्ये एउटा जनप्रतिनिधि हुँ। हामी जनप्रतिनिधिहरू कुन धरातलबाट आएका छौँ, कुन धरातलमा गएर काम गर्ने हो, त्यो राम्रोसँग बुझिदिनको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। हामी नेपाली काङ्ग्रेसको रुख चिन्हबाट चुनाव लड्ने, त्यसपछि लिएर म चुनाव जितिसकेपछि म नै हुँ भन्ने अलिकति म 74 सालदेखि 74 सालको निर्वाचनमा म जनप्रतिनिधि भएको थिएँ, अहिले पनि म जनप्रतिनिधि भएको छु। मैले आजसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेस सनपा 12को पार्टी सभापति आदरणीय गुरु लीलेन्द्र बस्याल यहीँ हुनुहुन्छ कतै। म पार्टी सभापति हुँदै, उहाँ पार्टी सभापति हुँदै गर्दा पार्टी सभापतिभन्दा बाहेकको लाएर र म जब कहिलेकाहीँ बजेट बाँडेँ भने पर उहाँलाई सोध्न सक्नुहुन्छ। कहिलेकाहीँ मैले हेर्दै गरेँ नेपाल तरुण दलको जिल्ला अध्यक्ष भएको हैसियतले म 61 वार्डमा पुगेँ, कहिले जनप्रतिनिधि एकातिर, पार्टी सभापति पार्टीको टिम एकातिर अलग अलग भएको मैले देखेँ। हामीहरू ठाडामा पनि गऱ्यौँ, धेरै पटक प्रयास गऱ्यौँ, वाङ्लामा पनि गएर धेरैचोटि प्रयास गऱ्यौँ, जनप्रतिनिधिहरू एकातिर पार्टी एकातिर। त्यस कारणले गर्दाखेरि पार्टी दुर्घटनामा पर्ने सम्भावना देखिँदो रहेछ। यस कार्यक्रमको प्रमुखज्यू तपाईँले ध्यान गरेर सुनिदिनु होला, यो केन्द्रमा पनि पुर्याइदिनु होला। आज सम्मानित हुँदै गर्दा आउनुभएको छ, तर बिर्सेर गएर पार्टीलाई नमानेर, वडा सभापतिलाई नमानेर, वडा सदस्य
नेपालमा कोही पनि भोका नाङ्गा वा अशिक्षित नरहनु, देशमा सडक, बाटोघाटो, अस्पताल लगायतका जीवनलाई सुन्दर र सुखी बनाउन अरू कुनै कुराको अभाव नरहोस्, त्यस्तो उत्तरदायी शासन व्यवस्था ल्याउने प्रयत्नमा छौँ। सुन्दर नेपालको यही कालजयी कल्पना योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका आदरणीय डाक्टर साहब हाम्रो बिचमा हुनुहुन्छ। उहाँबाट हामीले धेरै कुराहरू यो स्थानीय तह निकाय र संविधान सम्बन्धी।